नमस्कार, एलके च्यानलको तर्फबाट हार्दिक नमन। भनिन्छ नि, सन्तानका लागि आमाको काखभन्दा सुरक्षित ठाउँ यो संसारमा अर्को केही हुँदैन। तर कल्पना गर्नुहोस् त, यदि एउटा सानो बच्चाले आफ्नी आमालाई सधैँका लागि गुमायो भने उसले कस्तो महसुस गर्ला? आजको यो भिडियो कुनै कथा होइन, यो एउटा यस्तो तितो सत्य हो जसले सामाजिक सञ्जालमा लाखौँ मानिसहरूको मन पगालेको छ। धेरैले यसलाई जापानको घटना भनेर सेयर गरिरहेका छन्, तर वास्तवमा यो चीनको एउटा संरक्षण केन्द्रको दृश्य हो, जहाँ आमा गुमाएको एउटा टुहुरो बाँदरलाई त्यहाँका हेरचाहकर्ताहरूले एउटा डल दिएका थिए, किनकि उक्त बाँदरले आफ्नी आमाको न्यानोपन खोजिरहेको थियो र एक्लोपनले गर्दा उसले खानपिन समेत छोडेको थियो। त्यसैले उसलाई मन बुझाउन त्यो नरम डल दिएको थियो। उक्त बाँदरलाई पञ्च नाम दिएको छ, जुन त्यहाँका स्टाफहरूले मायाले बोलाउने नाम हो। यो सानो बाँदरले आफ्नी आमालाई गुमाएपछि ममताको खोजीमा अरू बाँदरहरूको समूहमा जाने प्रयास गर्यो। ऊ अरूलाई नै आफ्नी आमा ठानेर नजिक जान खोज्यो, तर कति निर्दयी छ यो संसार। ती बाँदरहरूले उसलाई माया दिनुको साटो उल्टै लखेटे र निर्घात कुटपिट गरे। सहारा खोज्न जाँदा प्रहार मात्रै पाएपछि यो सानो जीव कति त्रसित र एक्लो भयो होला, हामी अनुमान मात्रै गर्न सक्छौँ। जब उसले कतैबाट पनि माया पाएन, तब उसले एउटा निर्जीव खेलौनालाई फेला पार्यो। अचम्मको कुरा त के छ भने उसले त्यही निर्जीव पुतलीलाई नै आफ्नी आमा मान्न थाल्यो। अहिले यो बाँदर जहाँ जान्छ त्यही खेलौना बोकेर हिँड्छ। उसलाई लाग्छ यो खेलौनाले उसलाई लखेट्दैन, उसलाई पिट्दैन। रातको समयमा पनि ऊ त्यही पुतलीलाई कसरी अँगालो हालेर सुत्छ। यो दृश्य देख्दा कठोर मन हुनेहरूको पनि आँसु थामिँदैन। यो भिडियोले हामीलाई एउटा कुरा प्रष्ट बुझाएको छ, माया र ममताको भोक मानिसलाई मात्र होइन, हरेक प्राणीलाई हुन्छ। एउटा निर्जीव वस्तुलाई आमा मान्नुपर्ने यो बाँदरको बाध्यताले हाम्रो समाजलाई एउटा ठूलो पाठ सिकाएको छ। हामीले कम्तीमा आफू वरपरका असहाय प्राणी र मानिसहरूप्रति थोरै मात्र पनि दया देखाउन सक्यौँ भने यो संसार कति सुन्दर हुन्थ्यो होला। तपाईँलाई यो कारुणिक भिडियो देख्दा कस्तो महसुस भयो? के हामीले यस्ता असहाय जीवहरूको लागि केही गर्न सक्दैनौँ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै जानकारीमूलक सामग्रीका लागि लक्ष्मी एलके च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस सामग्रीसँगै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।